अहिलेको टाइममा चाहिँ सिचुएसन हेर्दाखेरि चाहिँ let's see हो जस्तो चाहिँ देखेको छ।
मैले चाहिँ क्रेजी स्क्वाडलाई धेरै नै मिस गरिरहेको छु। यत्रो दिन भयो होइन, सँगै नभएको, नभेटेको।
सो हे गाइस, फेरि पनि हेलो या नमस्ते, welcome back to my new video. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। अनि सबैजनालाई गुड मर्निङ भन्दै ह्याप्पी भ्यालेन्टाइन डे। आफआफ्नो आफआफ्नो मुटुहरूलाई चाहिँ तपाईँहरूले ह्याप्पी भ्यालेन्टाइन डे भनेर विस गर्नुहोला। मैले चाहिँ मेरो बुढीलाई गरिसकेँ। वान्स अगेन फेरि पनि Happy Valentine Day, my wife. के छ खबर? Happy Valentine Day. So अनि ल सबैजनालाई भ्यालेन्टाइन डेको दिन हल्का खुसीको खबर सुनाउनु छ मलाई। खुसीको खबर के हो भन्नुहुन्छ होला तपाईँहरू, शङ्का प्रीतमा हुनुहुन्छ, सबैलाई थाहा नै छ। ह्याप्पी भ्यालेन्टाइन डे भन्दैको तर्फबाट सबैलाई सबैभन्दा ठुलो गिफ्ट
यहीँ।
कसैको भान्जा होला, कसैको भाइ, कसैको भान्जी नै हुनसक्छ। अब के चाले ल ल ल। अब तल चाहिँ खुट्टा बाँध्ने त दुईजनाकै मैले।
कपडा धुनै दिँदैन।
अनि गुड मर्निङ बुढी, के छ खबर?
Good morning.
Good morning. कपडा धुन लागेको नि गुड मर्निङको साथसाथै होइन त। अनि एउटा कुरो चाहिँ, अनि आज चाहिँ let's see vlog कहाँ गइन्छ, आइसा बहिनी नि चाँडै आउँछन्। अनि कहाँ जाने कुरो भएको बुढी आज। त्यहाँबाट म धेरैको ब्याड कमेन्ट चाहिँ आयो अघि, किन भन्दा किन के कारणले कसरी भन्दाखेरि त्यो अस्तिको प्र्याङ्क भिडियोमा त्यो चाहिँ म खुलाउँदै गर्छु। हजुर।
मेरो बुढा जड्या जस्तो लाउँछ कि क्या हो त?
हँ?
मेरो बुढाले रक्सी नै खानु नि जड्या जस्तो लाउँछ कि क्या?
त्यस्तो त भन्न मिल्दैन। त्यो दिन चाहिँ भनौँ न अब यस्तो हो, अब आइसा बहिनीको चाहिँ च्यानल हल्का डाउन थियो। अनि त्यहाँबाट अब के अरे अरू केही चाहिँ उठ्दैन, अब प्र्याङ्क नै गरौँ भनेर। अनि त्यो दिन म थिएँ बाबासँग बसेर हल्का अल्कोहलिकमै थिएँ, तर त्यस्तो विधि झ्याप पनि थिएन। अनि त्यो मैले के अरे आकृतिलाई पिटेको चाहिँ सिरियसली भएर पिटेको थिइनँ। अनि हाम्रो सबैको कुरा भएको थियो है, सबैको कुरा भएर नै हामीले प्र्याङ्क गरे हो। मैले ड्रिङ्क्स खाँदा खाँदै बनाएको प्लान हो यो चाहिँ। अनि खासमा प्र्याङ्क बनाउने भनेको चाहिँ मेरो लागि अब आइसा बहिनीको चाहिँ, अनि आइसा बहिनीलाई चाहिँ के अरे तिमी बनाउनु त भनेर मैले भनिदिएँ। अनि उसले बनाइकन त्यस्तो नराम्रो भन्न पर्ने जरुरतै छैन, केही पनि छैन, त्यस्तो नराम्रो त्यहाँ केही नै भएन होइन। जस्ट मैले चाहिँ अझै कस्तो कस्तो थियो, मैले अझ नभनेको मात्रै, नहालेको मात्रै हो। म भन्छु अब प्र्याङ्कमा मान्छेले कस्तो कस्तो त प्र्याङ्क गर्छ, त्यो त द्याट्स त्यो त एकदमै नर्मल हो। त्यस्तो विधि नराम्रै भन्ने चिज त केही पनि थिएन। हो कि बुढी, केही शब्द बोलिदियो नि त तिमी पनि, उठा त एकचोटि।
मेरो बुढाले त्यस्तो नभन्नु न।
कपडा
के नगर नि।
ल अनि ल भन त, ल केही शब्दहरू बोलिदियो।
होइन, मेरो बुढाले मलाई साँच्चै पिटेकै थिएन देखि है। अब त्यो भन्नेले जे पनि भन्छ नि कि बुढा।
हल्का नरमाइलो लाग्छ त्यही प्र्याङ्क भिडियो हेरेर। अनि यता आएर कमेन्ट गर्नुभयो रहेछ यस्तो यस्तो भयो होइन, रौसी खाएर बुढीलाई पिट्ने त्यस्तो चाहिँ कदापि होइन।
नरमाइलो नमान्नु आज।
जस्ट हामीले आफैले भनौँ न आफैले कुरा गरेर नै बनाएको भिडियो चाहिँ हो है। अनि जस्ट अहिलेको लागि चाहिँ अब भनौँ न सबैदेखि इन्सपिरेसन भएर, इन्सपायर भएर आयुषा बहिनी भ्लगिङमा लागेको छिन्। उसलाई चाहिँ एज अ जस्ट अहिलेको लागि चाहिँ उसको प्यासन प्लस ड्रिम नै भइसक्यो होला भ्लगर बन्ने चाहिँ। त्यही भएको कारणले चाहिँ मैले राम्रो राम्रो अब राम्रो त्यो राम्रो थियो या नराम्रो थियो, अब केही नराम्रो शब्दहरू बोले होला, त्यसको लागि चाहिँ सबैजनालाई एकदम सरी। मान्छेले अब कहाँ कस्तो कस्तो त प्र्याङ्क गर्छ, त्यो मलाई त्यो चाहिँ जस्ट एउटा नर्मलै लाग्यो, त्यो चाहिँ सिरियसली चाहिँ होइन है। एभ्री वान कुरा क्लियर गरिदिन लागेको हो मैले चाहिँ। अब त्यस्तै भन्ने नै पर्ने थियो भने अब के अरे मेरो नि इमेज छ, मेरो नि भनौँ न अब यत्रो अनलाइन फेममा अब त्यस्तो त्यस्तो किन गरिस् भन्नुहुन्छ होला। मलाई पनि थाहा अनलाइनमा के के गरे कस्तो हुन्छ, के नगरे कस्तो हुन्छ भनेर। अब यस्तो भिडियो हाल्न त नपर्ने थियो। जस्ट अब भनौँ न एज ए एउटा ब्याड कन्टेन्ट त्यसको चाहिँ त्यस्तो हालिहाल्यौँ हामीले, त्यसको लागि चाहिँ we are so sorry. अब त्यस्तो कमेन्ट त्यस्तो भिडियो चाहिँ अब कदापि आउँदैन। अब प्र्याङ्क भिडियो चाहिँ बबालै आउँछ, तर त्यस्तो चाहिँ प्र्याङ्क आउँदैन। त्यसको लागि चाहिँ we are so sorry. अनि त्यति भन्दै आज चाहिँ हामी जाँदैछौँ स्पारक। अनि नानी नै कति बेला आउँछिन्, 1 बजीतिर आउलिन्। अनि त्यसपछि चाहिँ हामी जान्छौँ। अनि सबैजनालाई खुसीको खबर भन्दै हामी अहिले चाहिँ फिक्स छैन भन्न खोजेको, अब होला शङ्का चाहिँ आएको हो, अहिले चाहिँ फिक्स छैन। फर्स्ट अफ अल हामी चाहिँ चेकअपको लागि जान्छौँ। अनि let's see त्यसको लागि चाहिँ के कस्तो हुन्छ, अनि सबै कुरा म बताइ नै हाल्छु। अनि अहिले चाहिँ हाल I am so happy. यसले शराब नै खाँदो रहेछ यार यसले यार।
सुन्देऊ न।
अहिले उल्टी गरेर मर्ला फेरि कुकुर।
दुईवटा सुन्देऊ नि त। त्यसले नि खाँदो।
जे पनि खाने त।
सो ल त्यही नै हो।
पनि के भुक्के।
आइसा के अरे आइसा भन्न आकृति चाहिँ प्रेग्नेन्ट हो कि जस्तो शङ्का आएको छ। सबैजनाको शङ्का अब भ्रम हुनेछ। म अर्को भिडियोमा भनि नै हाल्नेछु। Let's see अब के हुन्छ। फर्स्ट अफ अल अब चेकअप सेकअप गरेर सबै इम्प्रुभ भइसक्यो भने बल्ल हुन्छ। सबैजनाले भन्नुभएको थियो she is pregnant, she is pregnant, भाउजू प्रेग्नेन्ट हो, भाउजू प्रेग्नेन्ट हो भनेर भन्नुभएको थियो। अनि एउटा कुरो चाहिँ के अरे कमेन्टमा चाहिँ आएको थियो, कतै कतै एउटा दुइटा कमेन्ट आएको थियो, पोखरा कहिले जाने, भाउजूहरूसँग सम्बन्ध राम्रो छ कि छैन, अनि दाईहरूसँग सम्बन्ध राम्रो छ कि छैन भन्थे। सम्बन्ध हाम्रो केही पनि भएको छैन। म चाहिँ पोखरा भएर हो, के अरे पोखरा भएर आयो भन्न आएछ। हामी बोलि नै रहेको हुन्छौँ। अनि रिलेसन त्यस्तो बिग्रिएको सिर्किएको केही पनि छैन हाम्रो, किन भन्दाखेरि हामी एउटै फ्यामिलीको मान्छे हौँ। अनि अहिले चाहिँ हामी हेटौडा भएको कारणले चाहिँ उता फेस टु फेस भेट्न नपाएको हो। त्यही पनि अब मेरो कपडा देखेर रिसाउँछिन्, अब ह्याप्पी भ्यालेन्टाइन डेको दिन नै रिसाउँछिन्। त्यस्तो केही पनि भएको छैन हाम्रो रिलेसन चाहिँ, किन भन्दाखेरि अब त्यही पनि म अब त्यस्तो अब घुलमिल कसैसँग नि हुन्न होला, because अब यस्तो अब के अरे म चाहिँ काम गर्नको लागि चाहिँ हल्का टाढै जाने विचार गरेको छु अब। अनि अब सबैजनालाई छोडेर, हाम्रो पोखरा मातृभूमि छोडेर, हाम्रो प्यारो क्रेजी स्क्वाडलाई छोडेर ले प्लानिङ चाहिँ गरेको हो। अनि अब फोनहरूमा चाहिँ कल त भइहाल्छ, आकृति चाहिँ भइ हुन्छ, आकृति त अब कहिलेकाहीँ भेट भेटि नै हाल्छ। म चाहिँ अब let's see हेर्दै गरौँ। अब यतैबाट डाइरेक्ट उता पछि नै भनौँला। हँ, कस्तो नाटक नगर र, मलाई कतै जानु दिँदैन ल, टाढा कतै जानु दिँदैन। अब यस्तो पाराले नै हुन्छ त नि। अब let's see planning चाहिँ गरेको, let's see अब के हुन्छ, नत्र भए पासपोर्ट बनाएरै अब बाहिरतिरै हुनुपर्ने हुन्छ म। अनि ल चाँडैभन्दा चाँडै मेरोमा चाहिँ फिसिङ भ्लग नै आउँदैछ है, फिसिङ भ्लग मेरो अब आउने आउने बिरुवाहरूलाई अब माछा आउनु पर्ने हुन्छ, तातो तातो झोल बनाएर है, हो कि होइन भन्नु त।
टाढा जानु।
सो त्यही नै होला। अब खानासाना खान्छौँ एकछिनमा। अनि अब चाहिँ कपडा सपडा मैले चाहिँ पखाल्न पर्ने हुन्छ, किनभने बुढीलाई मात्रै गाह्रो हुन्छ, किनभने बुढी अब भनिहालेँ अघि नै। फिक्स चाहिँ छैन, म अर्को योभन्दा अर्को भिडियोमा चाहिँ भन्छु है, let's see के हुन्छ के कसो हो भनेर सबै भन्छु। अनि अहिले चाहिँ यत्रो कपडा छ यहाँ, अब यो चाहिँ धुन पर्ने हुन्छ, सबै चाहिँ मेरो मात्रै हो, म चाहिँ पखाल्न पर्ने हुन्छ अब। अनि त्यति होला अब अहिलेको लागि बाबा। अहिले एकछिनमा भेटौँला, स्पारा गएकोतिर भेटौँला। अहिलेको लागि चाहिँ bye, love you everyone. So yes guys, ल अहिले चाहिँ हामी बुढा र बुढीले चाहिँ कपडा सपडा यहाँ पखाले उ गरेर साबुन साबुन लाएर उता चाहिँ मैले गरेको। अनि दुइटा कपडा चाहिँ मैले गरेँ है बुढी। अनि बुढी चाहिँ यहाँ पखाल्दैछिन् पुरै। अब अनि यहाँ कुकुरले नदिएको यहाँ यो धन्नै मरेन यो जाडोले, यो अझै कामिरह अझै नौ नौ भने यस्तो चाहिँ कामेको यो। अब यसको पालि तनी नहुने अब बाबु। यो चाहिँ नरही सिल्टी भएर कस्तो कामेको यो कामेरै मर्छ अझै। केही चित्त बुझाउन। अनि यो साइकलमा चाहिँ हिजो म अनि आइज त्यहीँ आइज। अब तेरो पालि, that's your turn right now नुहाउनको लागि। अब चल, मेरो वाइफ चाहिँ भ्यालेन्टाइन डेको दिन आज ठुलो गिफ्ट। सो त्यही नै होला। अब चाहिँ हामी अहिले एकछिनमा भेटौँला है त। अब कति बेला गइन्छ अनि त्यति बेला भेटौँला। त्यहाँ चाहिँ बाघहरू छ अनि जरायोहरू छ अनि मङ्किजहरू छ। दिउँसोमा गयो भने चाहिँ हल्का प्रष्ट देखिन्छ भनेर चाहिँ म दिउँसोमै जान लागेको आज चाहिँ। जान त अस्ति नै गएको हो, बेलुका भएर चाहिँ हल्का त्यस्तो ऊ चाहिँ भएको थिएन कि। अनि दिउँसोमा आज गएर हेरिदिउँ न त नि, त्यो जनावरहरू हेरिदिउँ न त नि भनेर के त्यो चाहिँ गर्न लागेको हो। अब let's see के हुन्छ कसो हुन्छ हेर्दै जाऊँ। अनि अब पोखरा जाने दिन आयो, पर्सितिर गइन्छ होला हामी पोखरा चाहिँ। Let's see के हुन्छ कसो हुन्छ हेरौँ, हेर्दै बसौँ। अनि अहिलेको लागि चाहिँ बाबाई। अब कपडा सपडा धोइस्यो, अनि धोएर चाहिँ अनि अब
बुढा धुन्न नि क्यारे यो बुढाले नाटक
के अरे, के अरे ओइ मैले यस पखाले उ गरेँ नि त, ल साबुन होइन। सो ल अहिले एकछिनमा भेटौँला, अहिलेको लागि चाहिँ बाबा। अब अहिले एकछिनमा कति बेला गइन्छ त्यति बेला भेटौँला। अनि फेरि वान्स अगेन आकृति प्रेग्नेन्ट, के अरे आकृति चाहिँ प्रेग्नेन्ट हुनेको लक्षण देखिएको छ। अब के कसो हुन्छ अर्को भिडियोमा हेर्न नछुटाउनु होला। अनि अहिलेको लागि चाहिँ बाबा, अहिले एकछिनमा भेटौँला अहिले त, ल बाई बाई। यस गाइज, ल अहिले चाहिँ हामी बुढा र बुढीले चाहिँ कपडा सपडा यहाँ पखाले उ गरेर साबुन साबुन लाएर उता चाहिँ मैले गरेको। अनि दुइटा कपडा चाहिँ मैले गरेँ है बुढी। अनि बुढी चाहिँ यहाँ पखाल्दैछिन् पुरै। अब अनि यहाँ कुकुरले नदिएको यहाँ यो धन्नै मरेन यो जाडोले, यो अझै कामिरहेको अझै नौ नहुने यस्तो चाहिँ कामेको यो। अब यसको पालि तनी नहुने अब बाबु। यो चाहिँ नरही सिल्ती भएर कस्तो कामेको ए कामेरै मर्छ अझै। केही चित्त बुझाउन। अनि यो साइकलमा चाहिँ हिजो म अनि आइज त्यहीँ आइज। अब तेरो पालि, that's your turn right now नुहाउनको लागि। अब चल, मेरो वाइफ चाहिँ भ्यालेन्टाइन डेको दिन आज ठुलो गिफ्ट।
बुढाले मेरो गिफ्ट, बुढाले मेरो गिफ्ट।
सो त्यही नै होला। अब चाहिँ हामी अहिले एकछिनमा भेटौँला है त। अब कति बेला गइन्छ अनि त्यति बेला भेटौँला। त्यहाँ चाहिँ बाघहरू छ अनि जरायोहरू छ अनि मङ्किजहरू छ। दिउँसोमा गयो भने चाहिँ हल्का प्रष्ट देखिन्छ भनेर चाहिँ म दिउँसोमै जान लागेको आज चाहिँ। जान त अस्ति नै गएको हो, बेलुका भएर चाहिँ हल्का त्यस्तो ऊ चाहिँ भएको थिएन कि। अनि दिउँसोमा आज गएर हेरिदिउँ न त नि, त्यो जनावरहरू हेरिदिउँ न त नि भनेर के त्यो चाहिँ गर्न लागेको हो। अब let's see के हुन्छ कसो हुन्छ हेर्दै जाऊँ। अनि अब पोखरा जाने दिन आयो, पर्सितिर गइन्छ होला हामी पोखरा चाहिँ। Let's see के हुन्छ कसो हुन्छ हेरौँ, हेर्दै बसौँ। अनि अहिलेको लागि चाहिँ बाबाई। अब कपडा सपडा धोइस्यो, अनि धोएर चाहिँ अनि अब
बुढा धुन्न नि क्यारे यो बुढाले नाटक गरेको।
के अरे, के अरे ओइ मैले यस पखाले उ गरेँ नि त, ल साबुन होइन।
बुढाले
सो ल अहिले एकछिनमा भेटौँला, अहिलेको लागि चाहिँ बाबा। अब अहिले एकछिनमा कति बेला गइन्छ त्यति बेला भेटौँला। अनि फेरि वान्स अगेन आकृति प्रेग्नेन्ट, के अरे आकृति चाहिँ प्रेग्नेन्ट हुनेको लक्षण देखिएको छ। अब के कसो हुन्छ अर्को भिडियोमा हेर्न नछुटाउनु होला। अनि अहिलेको लागि चाहिँ बाबा, अहिले एकछिनमा भेटौँला अहिले त, ल bye bye. So yes guys, ल अनि आजको भिडियो चाहिँ हल्का न्याम्रै भयो, लास्टमा चाहिँ फिनिसिङ टाइममा चाहिँ हल्का नराम्रै भयो है अस्तिको प्र्याङ्क भिडियोको कारणले। त्यो जस्ट आज एउटा हामीले आफैले क्रिएट गरेर बनाएको भिडियो चाहिँ हो, प्र्याङ्क चाहिँ होइन।
हिजो
जस्ट अब फ्यामिलीहरूलाई चाहिँ हल्का त्यति बेला म हल्का अल्कोहोलिकमा पनि थिएँ, बाबासँग बसेर हल्का खाएको थिएँ है। अनि हल्का एक गिलास बियर खाएको थिएँ।
एक गिलास मात्र खानुभएको थियो। हाँस्नु बुढा।
अनि त्यही कुरा चाहिँ लास्टै ब्याड कमेन्ट आएको थियो होइन।
यस्तो हामीले फ्यामिलीलाई पनि गरेको होइन त्यो प्र्याङ्कहरू, कसैलाई बहिनीहरूलाई कसैलाई गरेको होइन, जस्ट तपाईँहरूलाई चाहिँ अब हुन्छ नि त होइन, त्यो प्र्याङ्क जस्तो देखाउनलाई गरेको, तर तपाईँहरूले बुझ्नुहुन्छ होला जस्तो लागेको थियो कुरा, तर बुझ्नु भएन मेरो बुढालाई धेरै।
अब तर त्यहाँ फेरि हल्का मैले मुख नि धेरै नै छाडेको थिएँ भनौँ न, एउटा दुइटा छाडेको थिएँ।
थिएन एउटा त हो नि।
अनि अब त्यसकै लागि नै अब ब्याड कमेन्ट एकदमै बढी आयो, त्यसकै सल्युसनको लागि हो। अनि ल है त पहिला पढाउँ है त, हल्का क्युएनए चाहिँ मैले थपिदिएको नै हो, किन भन्दाखेरि मैले फुल क्युएनए ल्याउन पनि सक्थेँ, किन भन्दाखेरि अब यस्तो ब्याड कमेन्ट आएपछि हजुरहरूलाई नै अब त्यो भन्ने बाटो भन्नु हुनुभन्दा अब कुराहरू सल्भ गरिदिएदेखि आनन्द हुन्छ भनेर। ल सो पढाउँ है त। बिचरा रक्सी खाएको बेला के भन्नुभयो, रिसाएको जस्तो लाग्यो, प्र्याङ्क चाहिँ होइन। प्र्याङ्क भन्नाले नै यो चाहिँ हामीले नै आफैले नै बनाएको चाहिँ भनौँ न, अब आफैले नै कन्टेन्ट भन्छ नि, अब यो के अरे फिल्महरू खेल्दाखेरि डाइरेक्टर यसरी यसरी लेखेर बनाउँछन् नि, हो त्यो चाहिँ हामी आफैले नै यस्तो यस्तो भन्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ, यस्तो यस्तो भनेर गर्ने है भनेर नि उसँग नि राजी अनि फ्यामिलीसँग नै राजी भएर नै गरेको मैले। त्यस्तो अब नेगेटिभली चाहिँ केही नि नसोचिदिनु होला, किन भन्दाखेरि मैले नानीलाई नि त भनेको थिएँ, दाइलाई नि त भनेको थिएँ, अनि मम्मीहरूलाई नि केही नराम्रो भन्यो होला। त्यसको लागि चाहिँ I'm so यो प्र्याङ्क भिडियो ल्याउन नपर्ने थियो। यो प्र्याङ्क भिडियो चाहिँ हामीले प्राइभेट गर्छौँ अहिले यो भिडियो बनाइसकेपछि, अनि नराम्रो नसोचिदिनु होला। अनि सबैभन्दा एउटा कुरा चाहिँ आज अहिलेको लागि अहिलेको टाइममा चाहिँ आइसाको चाहिँ भ्लगिङ लाइनमा चाहिँ राम्रो नै छ भनौँ न। अनि आज उसको चाहिँ अहिले चाहिँ ड्रिम नै भइसक्यो। त्यसैको लागि नै अब हल्का आफैले गाली खाएर भए पनि राम्रै प्र्याङ्क भिडियो अब धेरै राम्रो चल्छ नि त। अनि त्यही भएको कारणले मैले चाहिँ यो निर्णय लिए हो, अब बनाइहालेँ। त्यसको लागि we are so sorry. अब राम्रो राम्रो कन्टेन्ट लिएर आउँछौँ हामीले, मेरोमा नि हेर्नु होला अनि आइसा बहिनीकोमा नि हेर्नु होला। अनि प्र्याङ्क भन्ने थाहा हुँदा नि कस्तो कमेन्ट गर्छन् छ्या, यति सानी एजमा यस्तो नराम्रो भनेको छ, सपोर्ट गर्न सिके, मेरो तर्फबाट सधैँ सपोर्ट छ बुनु रे।
Thank you so much, तपाईँले चाहिँ यति राम्रो कमेन्ट गरिदिनु भयो होइन। होइन, उहाँले भन्नु खोज्नु भएको चाहिँ अब हुन्छ नि त, सानो नानीले गर्न खोजेको चिजलाई पनि उहाँले रोकिरहनु भएको छ नि त, कस्तो नराम्रो कमेन्ट। हामी भने त अब त्यो अलिक बुझ्न सक्ने भयो।
कतिले चाहिँ राम्रो कमेन्ट नि गरिदिनु भयो, कतिले चाहिँ नराम्रो नि गरिदिनु भयो। अब कतिले बुझ्नु भयो होला, कतिले अब नबुझिकन अगाडिको भिडियोहरू अनि हल्का हल्का भिडियो हेरेर चाहिँ के
पुरै हेर्नु भएको छैन।
कतिले चाहिँ नहेरिकन हल्का हेरेर नै अब जज गरिदिनु भयो जस्तो लाग्यो। त्यसको लागि केही छैन, त्यो चाहिँ अब पुरै भिडियो हेरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। हजुरलाई पनि नराम्रो भन्न खोजेँ होइन। छ्या यो काले त खत्तम रहेछ अरे। अब तपाईँको नजरमा खत्तम भयो होला, अरूको नजरमा त ठिकै थिएँ। दाइ हल्का सिधा यसरी गरिदिनु होला, बाङ्गो भयो होला।
होइन, देखेँ राम्रो।
साँच्चीको झ्याप भएको जस्तो छ प्र्याङ्क रे, nice acting, thank you so much for Miss Karina, हजुरको राम्रो कमेन्टको लागि। हजुरले चाहिँ बुझेरै प्र्याङ्क गरिदिनु भयो, प्र्याङ्क त खतरा आयो है। अनि आइसा राम्रो, thank you so much. यो प्र्याङ्क चाहिँ होइन है, साँच्चीकै हो, बिजेत हुन्छ भनेर लास्टमा प्र्याङ्क रे। होइन होइन, हामीले
होइन, यस्तो साँच्चीको भएको भए त्यहाँ क्यामेरा चाहिँ कसले ठडाएर राख्थ्यो त होइन, त्यो हो नि त, क्यामेरा कसले सेट गर्छ त्यो हुन्छ नि।
तर मैले फेरि के अरे अब तपाईँहरूलाई कस्तो लाग्यो त्यो I don't know है, बट यो प्र्याङ्क होइन, यो प्र्याङ्क हँदै होइन, प्र्याङ्क हँदै होइन। हामीले लास्टमा आइसा बहिनीले भनेको प्र्याङ्क यसरी भन्नु थियो नि, हो त्यो जस्ट हामीले देखाउनको लागि मात्रै प्र्याङ्क भनेर भनेको, नत्र आफैले सोचेर आफैले भनेर सबै फ्यामिलीलाई थाहा नै थियो यो प्र्याङ्क होइन भनेर। जस्ट हामीले भिडियोको लागि प्र्याङ्क भिडियो बनाउने भनेर मात्रै यो बनाएको हो, त्यसको लागि अन्यथा नसोचिदिनु होला। आफ्नो वाइटी आइडी खोलेको एक वर्षमा 1 2 सब्सक्राइबर तिम्रो धेरै भएको भएर डर,
धेरै भएको भएर डर गरेका हुनु सधैँ अघि बढ्नु। मतलब यस्तो नानीले आइडी धेरै अब हुन्छ नि त, धेरै वर्ष भएको होइन नि त खोलेको, त्यो भर्खरै खोलेको भएर त्यो डाँड गरेको कि मान्छेले, त्यो भन्न खोज्नु भएको।
धेरै राम्रो छ, अरूको कुरा नसुनी अघि बढ। Thank you so much हजुरको राम्रो सजेसनको लागि। यो काले खत्तम हैछ, लाज नभएको ससुराली गएर लाज नभएको रे। अब यसको बारेमा
ससुराली आएर पनि लाज हुन्छ र तपाईँहरूले कतिजनाले पनि कमेन्ट गर्नुभएको छ कि अब ससुरालीमै बस्ने हो, यत्रो दिन ससुराली भन्नुहुन्छ नि त। अब त्यो होइन कि अब हुन्छ नि त, जे भए पनि अब म बिरामी छु, अलिअलि त निको भइसकेँ बुढा हो, त्यो भएको हुनाले चाहिँ अब मैले होइन, मनोजले त उहीँ बस्नुहुन्थ्यो, मैले चाहिँ के भनेँ भने बुढा आऊ, म एक्लै आउन सक्दिनँ भनेर मैले उसलाई बोलाएको। त्यो यहाँ ससुराली बस्ने बित्तिकै, अलि दिन बस्ने बित्तिकै यहीँनिर बस्ने ससुराली घर ज्वाइँ त्यस्तो चाहिँ भनेर कमेन्ट नगरिदिनु होला, किनकि तपाईँहरूलाई पनि कुनै बेला पर्छ, तपाईँहरू पनि जानुहुन्छ, त्यही भएर यस्तो नराम्रो कमेन्ट चाहिँ नगरिदिनु।
रक्सी छोडेमा सुध्रे भनेको होइन र तिम्रो यिनीहरूले कस्तो रहेछन् है काले। होइन, यस्तो हो, मैले पहिला जुन लाइनमा थिएँ नि, पहिला म चाहिँ एकदमै रौसीमा चाहिँ डेन्जर एडिक्ट नै हो। अनि अब कस्तो भयो भन्दाखेरि कसम नि खाएको हो मैले पछि, अनि धेरै दिनपछि चाहिँ मैले यहीँ ससुराली आएर त नि है खाएको। अनि कुरा के अरे उता उसलाई टिका फुकाएर नै आएको, किन भन्दाखेरि अब लाएको बानी छोड्न नसकिने रहेछ। कहिलेकाहीँ अब भनौँ न यस्तो रमाइलो समाइलोमा चाहिँ एक एक दुई धेरै होइन, अलिअलि आफ्नो लिमिटमा चाहिँ मैले खाएको हुन्छु। अहिले चाहिँ त्यस्तो यो डट डट काले पनि आजदेखि मन पर्न छोड्यो, रियल हो यो, लास्टमा लाज हुन्छ भनेर प्र्याङ्क भन्ने काले पेटमा बच्चा छ तेरो बुढीको अलि सोच रे।
म भन्छु बुढा।
ल भन।
भनौँ खै त्यो देखाउँदै एकचोटि फेरि। को हो यो? विविध छेत्रीले तपाईँले भन्न खोज्नु भएको चाहिँ के हो? अब मैले बुझिसकेँ राम्ररी नै, तर त्यसरी मुख नछाडिदिनु भएको भए हुन्थ्यो। हामीले भनि नै रहेको छौँ, तपाईँहरूले पुरै भिडियो हेर्ने कि आधी मात्र भिडियो हेरेर अगाडिको मात्र हेरेर पनि हुँदैन। अनि एक त मेरो पेटमा बच्चा छैन भनेर मैले कतिचोटि भनिसकेँ। अब त्यो प्र्याङ्क गर्दाखेरि होइन, अहिलेको सिचुएसनमा चाहिँ शङ्का छ होइन, तर यो प्र्याङ्क गर्दाखेरि चाहिँ थिएन। त्यही भएर यति कुरा चाहिँ म के भन्छु भने यदि तपाईँहरूलाई राम्रो लाग्छ भने मनोजको भिडियो हेरिदिनु, मनोजको उयो गरिदिनु, तर त्यसरी मुख छाडेर अर्कालाई मुख छाडेर तपाईँहरू पनि ठुलो बन्न सक्नु हुँदैन होइन बुढा? त्यही भएर मेरो बुढालाई यसरी मुख नछाडिदिनु। अब मैले मेरो मुख छुच्चो भन्नुहुन्छ भने पनि भन्नु, तर म चाहिँ के भन्छु भने मेरो बुढालाई कसैले पनि मुख नछाडिदिनु। यदि मैले होइन, उसले त मलाई हानेको हो नि त, त्यतिखेर उसले मलाई त्यस्तो बेसमारी पनि हानेको थिएन कि, जस्ट प्र्याङ्क अब हुन्छ नि त, जस्ट प्र्याङ्क पनि थिएन त्यो। अब जे भए पनि नानीको लागि एउटा कन्टेन्ट निकालिदिएको उसले, भेनाजुको उयसले के भन्छ अरे, भेनाजुको तर्फबाट केही गर्न सक्छु, उसको युट्युब आइडी उठाइदिन्छु भनेर चाहिँ उसले जस्ट त्यो भिडियो बनाएको मात्र हो कि। अब नानीले पछिबाट चाहिँ प्र्याङ्क भन्नु होइन, त्यो पनि तपाईँहरूकै लागि प्र्याङ्क जस्तो थियो। त्यही भएर यदि बुझ्नु कि पहिला सुरुमा सबै भिडियो हेर्नु, त्यो के हो के होइन भनेर बुझ्नु। जब त्यो तपाईँहरूले कटाइ कटाइ हेर्नुहुन्छ होला, अनि त्यो पिटेको देख्नुभयो र तपाईँहरूले त्यसो भन्नुभयो, त्यसरी जज नगरिदिनु मेरो बुढालाई।
सो यो चाहिँ हाम्रो प्र्याङ्क थिएन, मैले नि अघि नै नि भनिसकेँ। म बाबासँग बसेर हल्का अल्कोहलिकमा चाहिँ थिएँ। अनि
होइन, उसले एउटा मात्र खाएको थियो, मैले हामी झुट
अनि खाँदा खाँदा अनि के आयो भन्दाखेरि उसले चाहिँ मेरो के अरे मोनिटाइज कहिले हुन्छ भनेर सोधेको थिएन आकृतिले चाहिँ, के अरे आकृति भन्दा चाहिँ आयुषाले चाहिँ। अनि ल जस्ट अब प्र्याङ्क भिडियोबाट राम्रै चल्छ भने अब जब एउटा दुइटा ब्याड कमेन्ट आएर उसको च्यानल अलि राम्रो हुन्छ भने अब के भेनाको कर्तव्य भनेको अब उनीहरूलाई डाउन गराउने होइन, अब के अरे अझै माथि चढाउने हो। जस्ट मैले चाहिँ त्यति गरिदिएको। अब तपाईँहरूलाई के कस्तो लाग्यो don't know है, बट त्यो चाहिँ आज जस्ट आफैले पुरै भनेर आफैले सबैसँग सल्लाह भएर चाहिँ गरेको, त्यो चाहिँ अनर्थ नसोधिदिनु होला।
तपाईँको मोबाइल छ, तपाईँको मोबाइलमा टाइपिङ हुन्छ भन्ने बित्तिकै जे पाए त्यही पनि नगरिदिनु कि अर्काको फिलिङ हुन्छ नि त, अर्काको चित्त के गरेको दुख्छ त्यो कमेन्ट चाहिँ नगरिदिनु।
अब त्यो कुरा छोडिदिउँ। अब त्यो कुरो त्यो भिडियो चाहिँ हाम्रो प्राइभेट भइसक्यो। अब अरू अरू राम्रो राम्रो कन्टेन्टहरू आउँछ आइसा बहिनीकोमा नि अनि मेरोमा नि, सबैले हेर्न नछुटाउनु होला है त। अनि मेरोमा चाहिँ मेरो कमेन्टमा प्रेग्नेन्ट हुनुहुन्छ आकृति भाउजू, seriously she is right now. आकृति चाहिँ भनौँ न अहिलेको टाइममा चाहिँ सिचुएसन हेर्दाखेरि चाहिँ let's see हो जस्तो चाहिँ देखेको छ, तर अहिले नै चाहिँ हो चाहिँ नभनौँ, किन भन्दाखेरि अब फर्स्ट मेडिकल गरेर चेकअप सेकअप गरेर अब पुरै क्लियर भइसकेपछि चाहिँ म यो भ्लगमा भन्ने नै छु, अर्कोचोटि भन्ने नै छु, अर्को भ्लगमा चाहिँ भन्ने नै छु। अब let's see, प्रतीक्षा गर्नु होला, भोलि कि पर्सिको भ्लगमा चाहिँ म भन्ने छु, किन भन्दाखेरि अहिले हल्का गाह्रै छ। अब हामी पोखरा जाने दिन नि आइसक्यो, पर्सि या निका पर्सि चाहिँ हामी जानुपर्ने हुन्छ, किन भन्दाखेरि अब उता भाइको एक्जामहरू नि आउँदैछ, अनि भाइको एक्जाम साथसाथै मम्मी पनि गाउँ जान्छु भन्नुभयो। अनि हामी त्यहाँ बसेको नि धेरै नै भयो है, कति एक महिना बढी भइसक्यो है, भयो एक महिना 1 मन्थ बढी भइसक्यो, भएन र नभए नि नभयो।
छैन। उता अब उयो पढिदेऊ न बुढा।
कति क्लासमा हो बहिनी चाहिँ? बहिनी चाहिँ अहिले 9 क्लासमा। अनि अब माइतीमै बस्ने हो र घर जानुहुन्न हजुर? घरको नि भिडियो गरे हुन्थ्यो नि मम्मीसँग। जान्छौँ हामी, चाँडै जान्छौँ। अहिले हाम्रो यहाँ भन्नाले नि अब सानो आफ्नै पर्सनल कामहरू नि थियो, व्यक्तिगत कामहरू नि थियो, त्यही भएको कारणले नि बसेको हो यहाँ हामी। अनि अब चाहिँ हामी जस्ट 2 या 2-3 डेजमा चाहिँ हामी पोखरा ब्याक हुन्छौँ। अनि पोखरामा जान्छौँ, अनि त्यहाँबाट पोखरा गएर फेरि अब तपाईँहरूले भन्नु होला है, अब के अरे क्रेजी भ्लगमा किन आएन भन्नु होला। हाम्रो के अरे आफ्नो ख्याल गर्नु होला सबैजनाले, हजुरहरू दुईजनाले नि। तिमी नि केही भनिदिऊ भाउजूहरूको लागि।
म त भाउजूहरूको लागि मात्रै होइन, पुरै के क्रेजी स्क्वाडकै लागि भन्छु। मैले चाहिँ क्रेजी स्क्वाडलाई धेरै नै मिस गरिरहेको छु, यत्रो दिन भयो होइन सँगै नभएको, नभेटेको। अब उहाँहरू उहाँ हामी यति कुनै मोमेन्टहरू हामीले मिस गऱ्यौँ होला, मैले पनि गरेँ उत्तम दाईहरूको बिहे होइन, त्यसमा नि म सरी भन्छु, किनकि अब त्यो मेरो हालतै त्यस्तै थियो, म बिरामी थिएँ, त्यही भएर हो। त्यही भएर म चाहिँ के भन्छु भने सबै क्रेजी स्क्वाडलाई नै मैले धेरै नै धेरै मिस गरेको छु।
त्यही नै हो गाइस। ल, आकृतिको बच्चा खेर गयो जस्तो लाग्यो, अस्ति मोटीले गर्दा घाममा तेल लाएर बस्या भन्दै थिइन्।
प्र्याङ्क भिडियो क्या नानीको।
ए होइन होइन, अब यति बसेकै रहेछ भने चाहिँ अब के थाहा, त्यो चाहिँ उदन हो है।
अब बच्चा त्यति टाइपको।
अनि अब बसेकै रहेनछ भने त अब कोसिस गरौँला फेरि फ्यामिली प्लानिङ।
ए बुढा
के स्वागत छ हजुरहरूलाई क्रेजी कालेको नयाँ भ्लगमा भन्नु।
भ्लगमा भन भाइ भन्नु छोड्यो यार रे।
स्वागत छ फेरि पनि तपाईँहरूलाई क्रेजी कालेको नयाँ भ्लगमा, न्यू न्यू भ्लगमा। होप सबैजना सन्चै हुनुहुन्छ अनि हामी बुढाबुढी नि सन्चै छौँ।
नलगा
दाइ सन्तोष दाईको भ्लग हाल्नु भन्नु न अरे। ए हालिरहेको त्यसले, आज फोन गरेको थिएँ, बोलेको थिएँ।
बुहारीलाई लगी पनि
ए बुहारीले चाहिँ किन नलगाएको भन्दाखेरि उत्तम दाईको बिहेमा त्यो चाहिँ मैले हालिनँ, के मम्मी हामी के अरे हालिनँ पछि के अरे ऊ चाहिँ हल्का जस्ट भनौँ न हेल्थ केयर, उसको हेल्थ केयरहरू हल्का डाउन नै थियो, हल्का सिरियस नै थियो। त्यही भएको कारणले चाहिँ उसलाई नलगाएको गाह्रै हुन्छ भनेर त्यति बेलासम्म चाहिँ हल्का हल्का प्रेग्नेन्सीको भनौँ न के भन्छ लक्षण देखाइसकेको थियो।
लक्षण देखाइसकेको थियो।
त्यही भएको कारणले चाहिँ मैले अनि पछि भन्छु एकैचोटि कुरा खुलाउँछु भनेर लक्षण देखाएको हो, तर हो कि होइन फिक्स छैन, किनभने हामी मेडिकल सेडिकल कहीँ गएको छैन। अनि उता मम्मी नै आउनुभएको थियो, हाम्रो मम्मी नि बिहेमा रमाइलो गर्नुभयो। अनि एकछिन बस्यौँ, छोरा आमा छोरा गफ गऱ्यौँ बस्यौँ, अनि पछि जानुभयो। अनि अब हामी पनि जाँदैछौँ। दिदीलाई अझै पनि निको भएन र अरे निको हुन लागिसकेको छ, हल्का हल्का निको त भइसकिन्। अब अहिले नै त्यस्तो विधि चाहिँ अहिले नि भएन भनौँ न, काम त गर्छु नि के अरे अब के हो खै।
काम
कति मिनट भयो त?
यहाँ छैन के
होइन
6 7 भनेपछि
ए तपाईँहरूलाई मैले हेटौँडामा लोसारको बेलामा देखेको थिएँ। ल thank you so much. देखेँ नि बिहे गरेको एक वर्ष दिन नहुँदै हात उठायो भने
12, 12, 12, 13,
नगर्नु ब्रदर, हात जिन्दगीमा नउठाउनु, यदि रिस उठ्यो भने
नगर्दा हो ब्रदर।
6 6 12, 12, 13, 14 मिनटको हुन लाग्यो।
कतै कतै गइदिनु केही घन्टाको लागि, अनि सम्बन्ध फर्किनु ए मान्छेहरू कमेन्ट गरिरहेको। सरी गाइस, हाम्रो क्यामराम्यानले चाहिँ अलिकति डिस्टर्ब गर्नुभयो, don't worry.
यस्तो हो, अब मैले होइन, मैले सिरियसली भएर मैले हात चाहिँ अहिलेसम्म उठाएको छैन। जिस्केर कहिलेकाहीँ अब उसको फेरि थुतुनो कस्तो छ भन्दाखेरि कहिलेकाहीँ अनि त्यहाँबाट सालले चाहिँ भनिहाल्छ कि, अनि त्यहाँबाट मैले मुख हान्ने भनेको यही थुतुनोमा यसो प्याट्ट हो, नत्र मैले हान्दै हान्दिनँ, कहिले नै हान्दिनँ।
अहिलेसम्म हान्नु भएको छैन सिरियसली त जिन्दगीमा हान्नु
सिरियसली भएर चाहिँ हानेको छैन, नत्र जिस्केर चाहिँ मैले कतिचोटि हाने हाने। अब हात त बुढा भइसकेपछि हात र खुट्टा त उठाउन पर्छ नि पर्छ, कहिलेकाहीँ जुत्ता सुत्ता लाउँदाखेरि कि
तर उठाउनु भएको छैन, हात मात्र उठाएको छैन।
जुत्ता नलाइ कसरी लाउँछु त जुत्ता, अनि मैले खुट्टा नउठाएँ, त्यही नै हो।
ए
सो त्यही नै हो। ल अब धेरै मलाई पढ्न नि मन लागेन है। अब त्यो
यदि चाहिँ के भन्छु भने त्यो प्र्याङ्क भिडियोको भिडियो हेरेर तपाईँहरूले अझ पनि जज गरेर कमेन्ट गर्नुहुन्छ भने त्यो कमेन्ट चाहिँ नगरिदिनु होला।
यदि तपाईँहरूलाई हामी नराम्रै लाग्छौँ भने एज you can हाम्रो भिडियो नहेर्दा नि हुन्छ, किन भन्दाखेरि अब हामीले सकेसम्म तपाईँहरूलाई राम्रो नराम्रो कमेन्ट अब के अरे अनलाइन के अरे दुनियाँ हो, अब कहिले राम्रै आउँछ भिडियो, कहिले नराम्रो आउँछ, त्यसको लागि चाहिँ
होइन, हामीले भिडियो बनाउनु भनेकै तपाईँहरूकै लागि होइन, तपाईँहरूलाई इन्टरटेनमेन्ट होस्, तपाईँहरूलाई अब हुन्छ नि त केही होस् भनेर अब हेर्दाखेरि रमाइलो लागोस् भनेर बनाउँछु, तर तपाईँहरूले बुझ्नु हुँदैन, तपाईँहरूले नराम्रो कमेन्ट गरिदिनुहुन्छ अनि मेरो बुढाको चित्त दुख्छ, मेरो बुढाको चित्त दुख्छ।
त्यो चाहिँ जस्ट एउटा हल्का म अझ फेरि फिल्मी लाइनमा हल्का डाइरेक्टर जस्तो फिल्म बनाउन चाहन्छु। कतै फिल्महरू खेलाइरहनु भयो भने मलाई अफर दिँदा हुन्छ है। अनि त्यही नै हो गाइज, ल त्यसको लागि चाहिँ we are so sorry है त्यो भिडियोको लागि चाहिँ। अब चाहिँ राम्रो राम्रो कन्टेन्ट आउँछ। अनि good news for hope good न्युजको चाहिँ गुड न्युज चाहिँ एकदम राम्रो हुनेछ अनि सफल हुनेछ। विशेष फर सबैजनाले होस्। अनि त्यहाँबाट कसैको भान्जी, कसैको भतिनी, कसैको नातिनी होला, सबैजनाले विशेष गर्नु होला। छोरीको लागि चाहिँ मैले नि छोरीकै लागि विशेष गरिरहेको छु। Let's see के हुन्छ। अनि तर अहिले चाहिँ फिक्स चाहिँ छैन, अब
कोही
फिक्स चाहिँ छैन।
तर पनि मेडिकल गरेर चाहिँ सबै ऊहरू अब प्रुफ भएपछि म हजुरहरूलाई अवश्य भन्ने नै छु। अनि we are missing lots of love from us Crazy Squad। Crazy स्क्वाडलाई चाहिँ एकदम मिस गरेर आएको छौँ हामीले। मिस त मैले त के गर्नु र, यसले चाहिँ गरिरहेको छु होला, किनभने रियली नभेटेको पनि धेरै भयो। मैले त अस्ति भर्खर भेटेँ हो नि त। अन्त बिहेमा रमाइलो गऱ्यौँ, एकदमै रमाइलो भयो। अनि त्यही नै होला। सबैजनालाई भिडियो के कस्तो लाग्यो, don't forget to like and subscribe। Hope our planning is be success। English त कत्रै जान्छ कि मेरो, होइन? हाम्रो प्लानिङ चाहिँ सक्सेस होस्, होइन? अनि सबैजनाले हेर्न नछुटाउनु होला हाम्रो नयाँ नयाँ भिडियो, डेली भिडियो। अहिले चाहिँ हामीले डेली भिडियो हालिरहेको छौँ, सबैजनाले माया गरिदिनु होला। अनि आजको लागि चाहिँ भिडियो के कस्तो लाग्यो, don't forget to like and subscribe। अनि आजको लागि चाहिँ अब हामी बुढाबुढी यति भन्दै बिदा दिन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई, जय नेपाल।